आज म मेरो कथा सुनाउन चाहन्छु। यो कथा कुनै किताब होइन, मेरो जीवन हो। सबैले एउटै कुरा भन्छन्, यो मान्छे त पिक्कडे भयो। तर कसैले कहिले सोधेनन्, तिमी किन यस्तो भयो भनेर। मलाई हेरेर निर्णय गर्न सजिलो छ। हातमा बोतल देखेपछि सबैले मलाई एउटै नाम दिन्छन्, पिक्कडे। तर कसैले त्यो बोतलभित्र लुकेको मेरो पीडा कहिले हेरेनन्। म पनि त एक समय अरू मानिस जस्तै सपना बोकेको मान्छे थिएँ। मसँग आशा थियो, मेहनत गर्ने जोस थियो, परिवारलाई खुसी राख्ने सपना थियो। तर जीवन सधैँ हामीले सोचेको जस्तै हुँदैन रहेछ। कहिलेकाहीँ विश्वास टुट्दो रहेछ, साथीहरूले धोका दिन्छन्, मेहनतको फल आउँदैन र आफ्नै मान्छेहरूले पनि बुझ्दैनन्। दिनभर सङ्घर्ष गरेर जब राति घर फर्कन्थे, मनभित्र धेरै कुराहरू खेल्थे, धेरै प्रश्नहरू आउँथ्यो, धेरै कुराहरूले सताइरहन्थ्यो। जस्तै, किन यति धेरै पीडा सहेर बाँच्नु? त्यो पीडा कसैलाई भन्न सकिनँ, किनकि धेरै मानिस सुन्न चाहँदैनन्। उनीहरू केवल न्याय गर्न चाहन्छन्। त्यसैले एक दिन कसैले भन्यो, एक घुट्की खाऊ, के पनि हुँदैन, पीडा अलिकति कम हुन्छ, बिर्सिन्छ केही समयको लागि। त्यो दिन मैले पहिलो पटक पिएँ। त्यो रक्सीले समस्या समाधान गरेन, तर केही समय लागि मनको घाउ सुन्न भयो, केही आराम भएको जस्तो भयो। त्यही क्षणलाई मैले शान्ति जस्तो महसुस गरेँ। मलाई थाहा छ, तिमीहरूमध्ये धेरैले मलाई देखेर सोच्छौ, यो मान्छे त बिग्रिएको हो। तर म सोध्न चाहन्छु, के कसैले मेरो कथा सुन्न खोज्यो? कसैले सोध्यो, तिमी किन यस्तो अवस्थामा पुग्यौ भनेर? धेरै पटक पिक्कडे भनिने मानिसहरू खराब भएर होइन, टुटेर त्यहाँ पुगेका हुन्छन्। कसैले विश्वास गुमाएको हुन्छन्, कसैले प्रेम गुमाएको हुन्छन् भने कसैले आशा गुमाएको हुन्छन्। त्यसैले म समाजलाई एउटा कुरा भन्न चाहन्छु, कसैले तुरन्तै पिक्कडे भनेर न्याय नगर, पहिले उसको पीडा बुझ्ने प्रयास गर। कहिलेकाहीँ एक घन्टा सुन्ने कान एक बोतल रक्सीभन्दा शक्तिशाली हुन्छ। तर पिक्कडे साथीहरू पनि बहाना बनाउनु हुँदैन। म एउटा कुरा इमान्दारी साथ स्वीकार गर्छु, हामी पिउने मानिसहरूले पनि सधैँ अरूलाई दोष दिन मिल्दैन। धेरैले भन्छन्, मेरो श्रीमतीको कारणले, मेरो श्रीमानको कारणले, मेरो छोराछोरीको कारणले, मेरो बुहारीको कारणले, मेरो आफन्तको कारणले फाल्ना ढिस्कालाई हामी धेरै दोष दिन्छौँ। तर साँचो कुरा के हो भने हाम्रो निर्णय पनि जिम्मेवार हुन्छ। दुःख सबैलाई हुन्छ, तर सबै मानिस पिक्कडे हुँदैन। त्यसैले दुःखलाई बहाना बनाएर जीवन नष्ट गर्नु सही बाटो होइन। अब हाम्रो यो बानी कस्तो छ भने सुरुमा रक्सी साथी जस्तै लाग्छ। त्यो भन्छ, म तिम्रो पीडा कम गर्छु, तर बिस्तारै त्यो साथी होइन, मालिक बन्छ। पहिले तिमी रक्सी पिउँछौ, पछि रक्सीले तिमीलाई पिउन थाल्छ। त्यो एउटा दलदल हो। पहिलो पाइला राख्दा सामान्य लाग्छ, तर जब खुट्टा गहिरो फस्छ, बाहिर निस्कन धेरै गाह्रो हुन्छ। सबैभन्दा दुःख क्षण त्यो हो जब म आफैलाई ऐनामा हेर्छु र सोच्छु, म कहाँ आइपुगेँ। मलाई थाहा हुन्छ यो बाटो गलत हो, तर बानीले शरीरलाई बाँधिसकेको हुन्छ। त्यसपछि मानिस रोए पनि चिच्याए पनि फर्किनु सक्दैन। परिवार टाढा जान्छ, साथीहरू हराउँछ, समाज हराउँछ, आफन्त सबै हराउँछ। र एक दिन उसले अन्तिम प्रार्थना गर्छ, हे भगवान, मलाई फेरि एक मौका देऊ न। तर त्यति बेला हामी धेरै ढिलो भइसकेको हुँदो रहेछ। अनि एउटा सानो समाजको लागि सन्देश, यदि तपाईँहरू कसैले पिउँदै गरेको देख्नुहुन्छ भने पहिले सोच्नुहोस्, उसैलाई गाली गरेर समस्या समाधान हुँदैन। कहिलेकाहीँ उसलाई आवश्यक हुन्छ समझदारी, माया र सही सल्लाह। तर गलतलाई सही भनेर ढाकछोप गर्नु पनि गलत हो। अब मेरो पिउने साथीहरूको लागि सन्देश, यदि तिमी पनि यो बाटोमा छौ भने मेरो अनुभव सुन। रक्सीले दुःख बिर्साउँदैन, रक्सीले जीवन मात्र बिस्तारै नष्ट गर्छ। साहस भनेको पिउन होइन, साहस भनेको छोड्ने निर्णय गर्नु हो। अनि मेरोबाट अन्तिम चेतावनी, बानीको एउटा सीमा हुन्छ। त्यो सीमा पार गरेपछि हामी पिउने मान्छेले कहिल्यै पनि फर्किन सक्दैन, बरु मृत्यु अँगाल्नुमा पुग्छ। त्यसैले म सबैलाई विनम्र अनुरोध गर्छु, मलाई केवल पिक्कडे भनेर टाढा नढेकाल्नुहोस्, बरु एउटा हात समातेर यो नरकबाट बाहिर निस्कन मद्दत गरिदिनुहोस्। किनकि कहिलेकाहीँ मानिसलाई बदल्नका लागि गाली होइन, समझदारी र साथ चाहिन्छ। धन्यवाद। म पिक्कडे।